बन्छ करोडपति। कहिलेकाहीँ विशेष क्षेत्रका व्यक्तिहरूलाई पनि हट सिटमा निम्तो गर्ने गर्छौँ। आज हामीले प्रख्यात पत्रकार रवि लामिछानेजीलाई निम्तो गरेका छौँ हट सिटमा बस्नको लागि। रवि लामिछानेजी, स्वागत छ तपाईँलाई।
Thank you, thank you so much. धेरै धेरै धन्यवाद। So good to see you. Nervous भइरहेको छु म त।
किन?
खै कस्तो कस्तो लागिरहेछ।
हट सिटको लागि रेडी हुनुहुन्छ?
रेडी छु, अलमोस्ट।
जाने?
Let's go.
शुभ कार्यमा देरी किन, होइन?
Thank you, thank you so much.
आरामसँग। रविजी, तपाईँले एकदम राम्रो काम गर्दै हुनुहुन्छ रविजी। अब गेम सुरु गरौँ।
सुरु गरौँ।
पहिलो प्रश्न 1000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। रामायणमा रावणको कतिवटा टाउका थिए? तपाईँका अप्सन्स ए 8, बी 10, सी 12, डी 14।
बी 10।
एकदम सही। आफ्नो मताधिकार प्रयोग गर्नु भन्नाले के बुझिन्छ? तपाईँका अप्सन्स ए पत्रिका बेच्नु, बी पैसा पठाउनु, सी भोट गर्नु, डी चेक लेख्नु।
सी भोट गर्नुलाई फिक्स गर्नु।
सी भोट गर्नु। एकदम सही। तलका मध्ये राष्ट्रको चौथो अङ्गको रूपमा केलाई चिनिन्छ? तपाईँका अप्सन्स ए कला, बी व्यवसाय, सी पत्रकारिता, डी खेल।
सी पत्रकारिता।
एकदमै सही। एडोल्फ हिटलर तलका मध्ये कुन देशका नागरिक थिए? तपाईँका options A Germany, B France, C बेलायत, D Portugal.
Germany.
Adolf,
Germany, Hitler Germany.
Germany. एकदम सही। रवि लामिछानेजी मसँग खेल्दै हुनुहुन्छ, हट सिटमा बस्नुभएको छ, आफ्नो फाउन्डेसनको लागि खेल्दै हुनुहुन्छ। तिनवटा लाइफलाइन सुरक्षित छन्। रेडियो प्रसारणमा MW भन्नाले के बुझिन्छ? तपाईँका options A mostly western, B microwave, C mini wavelength, D medium wave.
D medium वेभमा जान्छ।
Medium wave. 10,000 त आयो त रविजी।
आयो। आयो। गाडी कालीकोटतिर जाँदैछ।
है? बधाई छ तपाईँलाई।
धन्यवाद राजेश।
10,000 रुपियाँ यहाँले प्राप्त गर्नुभएको छ। अब तपाईँलाई छैटौँ प्रश्न 20,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। मानव शरीरको कुन भागको केही अंश दान गरे तापनि पछि अधिकांश भाग फेरि पलाएर आउँछ? तपाईँका अप्सन्स ए मुटु, बी कलेजो, सी मृगौला, डी फोक्सो।
बी कलेजोमा जान्छु।
फिक्स गरिदिउँ?
फिक्स गरिदिनुहोस्।
रविजी, अब म तपाईँलाई सातौँ प्रश्न 40,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। कुन नोबेल पुरस्कार विजेतालाई उनको नारी शिक्षाको लागि आवाज उठाएको कारणले तालिबानी बन्दुकधारीद्वारा गोली हानिएको थियो? तपाईँका options A Frances Arnold, B Nadia Murad, C Malala Yousafzai, D Tawakkol Karman.
So life लाइनलाई म सेभ गर्न चाहन्छु।
स्योर हुनुहुन्छ?
फिक्स गरिदिनुहोस्, मलाला युसुफजाई नै हो।
एकदम सही। आठौँ प्रश्न 80,000 रुपियाँको लागि। तीनटा लाइफलाइन अझ जीवित छन्, कृपया ध्यान दिनुहोस्। राष्ट्रिय सतर्कता केन्द्र कसको अधीनमा रहेको छ? तपाईँका अप्सन्स ए प्रधानमन्त्री, बी गृहमन्त्री, सी प्रधान न्यायाधीश, डी अ दु अ आ को प्रमुख।
मलाई चाहिँ अडियन्सहरूको धेरै माया छ।
हो।
धेरै माया गर्नुहुन्छ, त्यस कारणले I think मेरो पहिलो लाइफ लाइन, मेरो लाइफ नै अडियन्स हो, त्यस कारणले मैले लाइफ लाइन अडियन्स पोलै गर्छु।
अडियन्स पोल लिन चाहनुहुन्छ?
They are my life.
ल ल ल।
अफकोर्स म अडियन्सको साथमै जान चाहन्छु।
अप्सन ए प्रधानमन्त्री।
अप्सन ए प्रधानमन्त्री। Thank you.
अब दुईटा लाइफलाइन बाँकी छ तपाईँको। नवौँ प्रश्न 1,60,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। फुलको आँखामा फुलै संसार गीतका गीतकार को हुन्? तपाईँका options A Dinesh Adhikari, B Durgalal Shrestha, C Krishnahari Baral, D Ramesh Kshitij.
B Durgalal श्रेष्ठलाई fix गर्नुहोस्।
B Durgalal Shrestha, ढुक्क हुनुहुन्छ यसमा?
गरिदिनुहोस्।
तपाईँ गाउनु पनि हुन्छ कि लेख्नुहुन्छ कि खालि सुन्नु मात्रै हुन्छ?
केही गीतहरू लेखेको पनि छु मैले, लेखेको छु।
लेख्नु भएको छ?
तिम्रो आगमनले फेरि नयाँ बहार ल्यायो, सुन्दर बिहानी जस्तै झुल्के घाम जीवनमा ल्यायो भन्ने रामकृष्ण ढकालले गाउनुभएको, नवीन भट्टराईले सङ्गीत गर्नुभएको गीत चाहिँ मैले लेखेको थिएँ।
त्यो गाउन सक्नुहुन्छ तपाईँ अलिकता?
यो अलिक मलाई गाह्रो छ गाउन।
ए,
म अरू कुनै गाउन चाहिँ म गाइदिन्छु, तर यो गीत चाहिँ गाह्रो छ।
कुन चाहिँ नि सजिलो छ तपाईँ?
छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति फैलाउने, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता, जहाँ छन् बुद्धका आँखा।
तपाईँका दुईटा लाइफलाइन अझ पनि सुरक्षित छन्, आरामसँग खेल्नुहोला।
हजुर,
दसौँ प्रश्न 3,20,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। CNN को पूर्ण रूप के हो? तपाईँका options A cable network and news, B current news network, C cable news network, D common network for news.
म फोन अ फ्रेन्ड गर्न चाहन्छु।
Phone a friend, कृपया फोन अ फ्रेन्ड लगाइदिनुहोस्।
रमेशजी, CNN को पूर्ण रूप के हो? जुन न्युज च्यानल छ नि CNN, what is the full form of CNN? Option cable network and news, अर्को अप्सन करेन्ट न्युज नेटवर्क, तेस्रो option केबल न्युज नेटवर्क र चौथो option common network for news. A cable network and news, B current news network, C cable news network, D common network for news. CNN. म केबल न्युज नेटवर्कमा जान्छु। मैले जब फोन फ्रेन्ड भनिहालेँ नि, त्यतिखेरै मैले चेन्ज गर्न पाउँछु कि भनेको थिएँ। ठिक छ, समय काटिए पनि म I'll go for C, cable news network fix गरिदिनुहोस्।
3,20,000को लागि तपाईँलाई बधाई छ।
यो सिनेमाको, तपाईँको सिनेमाको डायलग्सहरू त एकदम फेमस छन्।
हो।
तपाईँले भन्नुभएका तपाईँका डायलगहरू एकदम भनौँ न, हरेक जेनेरेसनले त्यो डायलग छ। तपाईँको you have a style, Rajesh हमालको एउटा स्टाइल छ, चाहे त्यो हे भन्ने होस् होइन, राजेश हमालको छ। तपाईँको मात्र होइन, आजभोलि दर्शकहरूले मैले टेलिभिजनमा बनाएको चिजको पनि डायलग बनाउनु भएको छ। कार्यक्रममा कहिलेकाहीँ एउटा आउट अफ एग्रेसन केही केही चिजहरू बताउँछु, कुनै व्यक्तिको विरुद्धमा बोल्नुपर्दा। नाकको डाँडीवाला कतिलाई थाहा छ?
नाकको डाँडीवाला।
एउटा छ। लाज पचेका नकचराहरूलाई टुँडी खेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। फेरि भन्नु।
लाज पचेका नक्चराहरूलाई टुँडी खेलमा राखेर घुमाएर उडेर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँठ भाँचिने गरी। लाज पचेका नकचराहरूलाई टुँडी खेलमा राखेर घुमेर घुमाएर उडेर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँठ भाँचिने गरी।
उडेर ब्युटिफुल।
तपाईँलाई पनि म एउटा संवाद दिउँ है त।
हस्।
धेरै कठिन संवाद दिन्न म, एकदम सरल। साथीहरूको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ। आफ्नै शैलीमा भनिदिनुहोस्।
साथीहरूको लागि यो हात सलाम छ, दुश्मनहरूको लागि यो हात फलाम छ।
यो सटिक टु the point, यसले छर्लङ्ग हुन्छ के?
छर्लङ्ग हुन्छ।
होइन?
तपाईँको एउटा अर्को डायलग कस्तो राम्रो लाग्थ्यो मलाई।
कुन चाहिँ नि?
शत्रु संहारक, दुष्ट विनाशक, प्रलयङ्कर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म।
शत्रु संहारक, दुष्ट विनाशक, प्रलयङ्कर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म। सुन्नुहुन्छ एउटा जोक? धैर्यता छ?
सुनौ सुनौ। एउटा सम्झेँ राजेशजी।
होइन?
एप्पल छ नि, एप्पल जुन एप्पलको फोन, आइफोन, आइप्याडहरू छ नि, एप्पलको त्यो च्याउ काटेको छ नि, त्यो के भएको थाहा छ?
हो।
राजेश हमालले टोकेको अरे।
तपाईँ पनि बस्नु भएको रहेनछ राजेश हमाल जोकबाट। एक दिन राजेश हमाल र रजनीकान्तको भेट भएछ र दुईटामा डिस्कस भएछ, तँ र ममा को बढ्ता पपुलर भन्ने। अनि उनीहरूले के निर्णय गरेछन् भने अब हामी अमेरिकाको व्हाइट हाउस गएर बराक ओबामालाई सोधौँ, तँ बढ्ता पपुलर कि म बढ्ता पपुलर भनेर। अनि दुईजना व्हाइट हाउस गएछन्। व्हाइट हाउस गइसकेपछि अब त्यहाँ विभिन्न विदेशी पत्रकारहरू सबै थिए, गाईँगुइँ गरिरहेको थिए। यत्तिकैमा राजेश हमालले रजनीकान्तलाई के भनेछ भने, मलाई एकछिन 5 मिनटको लागि भित्र गएर आउन दिनुहोस्, त्यसपछि हामी बाँकीको कुरा गरौँला उहाँसँग भनेछ। अनि रजनीकान्त र अन्य पत्रकारहरू बाहिरै बसेछन्, राजेश हमाल भित्र गएछन्। भित्र गइसकेपछि 5 मिनटमा बराक ओबामा र राजेश हमाल गफ गर्दै गर्दै आएछन्। अनि यत्तिकैमा एउटा पत्रकारले रजनीकान्तको कानमा कानेकुसी गरेछ, के भनेको थियो रजनीकान्त बेहोस। अब सबैलाई जिज्ञासा भयो, रजनीकान्त किन बेहोस? उसलाई पानी सानी छम्केर पङ्खा सङ्खा हम्केर चाहिँ नि उठाएछन् फेरि। अनि होइन, तपाईँको कानमा त्यो पत्रकारले के भन्यो, किन त्यो सुन्ने बित्तिकै तपाईँ बेहोस हुनुभयो भन्दाखेरि, हेर्नुहोस् न, त्यो विदेशी पत्रकार आएर मेरो कानमा राजेश हमालसँग त्यो कालो कालो मान्छे आउने को हो भनेर सोधेछ अरे कि रजनीकान्त फ्ल्याट। 11औं प्रश्न 6,40,000को लागि, कृपया ध्यान दिनुहोस्। आइसिसी ट्रफीहरू वर्ल्ड T20 world cup र च्याम्पियनसिप ट्रफी सबै जित्ने पहिलो क्याप्टेन को हुन्? तपाईँका option Graeme Smith, B Kumar Sangakkara, C Mahendra Singh Dhoni, D Ricky Ponting.
म लाइफ लाइन नै युज गर्छु यसमा। म एकदमै धेरै अझै बढी मैले धेरै यसमा चलिरहेँ भने म अझै बढी कन्फ्युज हुन्छु जस्तो लाग्छ मलाई। महेन्द्र सिंह धोनी नै, महेन्द्र सिंह धोनी।
एकदम सही। रविजी, बधाई छ, 6,40,000।
Thank you sir, thank you so much.
12औं प्रश्न 12,50,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। काठमाडौँमा सवारी साधनलाई कहिलेबाट हर्न बजाउन निषेध गरिएको हो? तपाईँको अप्सन्स ए विक्रम सम्वत 2073 वैशाख 1 गते, बी विक्रम सम्वत 2074 वैशाख 1 गते, सी विक्रम सम्वत 2073 जेठ 1 गते, डी विक्रम सम्वत 2074 जेठ 1 गते।
नो हर्नको बारेमा मैले प्रोग्राममा नै इस्यु बनाएको हो, मलाई थाहा छ। यो मिङमार शेर्पा हुनुहुन्थ्यो त्यतिखेर ट्राफिकको इन्चार्ज, उहाँसँग मैले प्रोग्राममै कुरा गरेको पनि छु यही विषयलाई लिएर। पर्सनल्ली भनौँ न, एउटा गेम खेलेर पैसा जित्नको लागि खेल्ने भए, आफ्नो लागि गर्नको लागि भएको भए म रिस्क लिन्थेँ। 6,40,000 रुपियाँ छ, म क्विट गर्छु। म 2 6.40 लिन्छु, म रिस्क लिन्न।
6,40,000 पनि सानो रकम त होइन।
बिल्कुल होइन,
त्यो त यहाँले प्राप्त गर्नुभएको छ। म यो हस्तान्तरण गर्न चाहन्छु। श्री स्टिल्स प्राइभेट लिमिटेडले चाहिँ नि यसमा 3,20,000 थपिदिएको छ र त्यस्तै पुष्पतारा केडिया सर्भिस फाउन्डेसनले पनि 3,20,000 थपेर अर्को 6,40,000। रिस्क उठाएर तपाईँले कुनै आन्सर भन्नु परेको भए?
ए 2073 वैशाख 1 गतेलाई जान्थेँ।
अब हेरौँ, विक्रम सम्वत 2074 वैशाख 1 गते is the correct answer.